आज हजुर अकस्मात रानीकोट आइपुग्नु भएको छ।
घ्याम्पी डाँडा, रानीकोट, पाइलट बाबा।
घ्याम्पी डाँडा, रानीकोट, पाइलट बाबा सबै ठाउँ कस्तो लाग्यो यहाँलाई?
राम्रो लागेको छ, किनभने केही वर्ष अगाडिसम्म यी ठाउँमा न बाटा थिए न कुनै मान्छे बस्ने होटल रेस्टुरेन्ट खानेपिने केही ठाउँ थियो। यी ठाउँहरूमा यी डाँडाकाँडा यहाँको प्राकृतिक सुन्दरताको मनोरम दृश्यहरूको रसास्वादन गर्नका लागि पनि पैदल हिँडेर आउनु पर्थ्यो, जहाँ सजिलो थिएन। अहिले यी ठाउँहरू बाटोघाटोले गर्दा सुगम भएका छन्। यस्तो ठाउँमा रानीकोट जस्तो ठाउँमा स्विमिङ पुल सहितको होटल रेस्टुरेन्ट आदि कुराहरू बन्नु, जिप लाइन यहीँदेखि तलतिर बन्नु, अनि घ्याम्पे डाँडा एक ढङ्गले चाहिँ बन्नु, यता चुच्चे ढुङ्गा आफै एउटा पर्यटकीय स्थल बन्नु, उता यही वडाको उता डोलेश्वर महादेव, आशापुरी महादेव जस्ता त्यस्ता भन्ज्याङ परेका ठाउँहरूमा पनि अहिले बाटो पुगेको छ, बाटो विस्तार भएको छ। उताबाट पनि पनौती निस्किँदैछ, बाटो निर्माणाधीन छ। अलिकति कामहरूमा ढिलासुस्ती भइरहेको छ, यसलाई तीव्रता दिनु जरुरी छ। काम नरोक्नु, अवरोध हटाइदिनु र विकासको गतिलाई सकेसम्म छिटो अगाडि बढाउनु। जनता विकास चाहन्छ, जनता विकासका निम्ति सहयोगी बन्न चाहन्छ, जनताको विकासबाट आफूलाई के फाइदा छ भन्ने जनतालाई थाहा भएको छ। त्यसकारण यो विगत केही वर्षहरूमा जुन विकासको रफ्तार देशव्यापी रूपमा चलेको छ र त्यसले गर्दा जनता अत्यन्त उत्साहित छ विकासका लागि। बाटा घाटा, खानेपानी, आन्तरिक पर्यटन र पर्यटकीय स्थलहरूको विकास अनेक कुराहरूमा र विभिन्न प्रकारका, जस्तो यहाँ जिप लाइन एउटा बन्यो, पर्यटकीय पनि भयो र एउटा मनोरञ्जनात्मक पनि भयो, यस्ता कुराहरू बनेका छन्। धार्मिक स्थल पाइलट बाबाका नामबाट बुझिएको त्यहाँ शिवालय जस्ता कुराहरू तिनीहरू त्यसै गरी विकास भइराखेका छन्। र ठाउँहरू पनि घरहरू, भवनहरू, होटलहरू, रिसोर्टहरू आदि धेरै राम्ररी विकास भएको त्यो देखिन्छ र मान्छेहरूमा एउटा पर्यटकीय चेत र त्यसै गरी सौन्दर्य अनुभूति, त्यसबाट फेरि पारस्परिक लाभ, अब कोही घुम्न हेर्न आउन चाहन्छ, कोही कसैले त्यस स्थितिको लाभ लिएर फेरि होटल रिसोर्ट चलाउन चाहन्छ, कसैले त्यसबाट लाभ लिन चाहन्छ। यस्ता प्रोग्रामहरू यहाँ पनि चलिराखेको मैले पाएर यस्तो दुर्गम ठाउँमा यहाँ नजिकै अब हामीले एउटा यो नेचुरल जू बनाउन खोजेका छौँ, सूर्यविनायकबाट नेचुरल जू भयो र अब यताबाट भक्तपुरबाट सिपाडोलसँग पनि यो बाटो जोडिएको छ। अहिले अब राम्रो बाटोको रूपमा स्तरोन्नति हुँदैछ। त्यसै गरी उता आशापुरीतिरबाट पनि बाटो पनौतीतिर जोडिँदैछ र यस बाटोबाट आउँदाखेरि सूर्यविनायकबाट यहाँसम्म रानीकोटसम्म आउँदा यहाँ पनि बाटो विकास भइराखेको छ। अहिले
अध्यक्षज्यू, जस्तै आज तपाईँसँग यहाँ सूर्यविनायक नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, अझ लोकप्रिय हुनुहुन्छ, वडा अध्यक्ष दुईजना सँगै हुनुहुन्छ, के भन्नुहुन्छ यो सबै ठाउँ हेरिसकेपछि?
वल्लापट्टि पल्लापट्टिका वडा अध्यक्षहरू हुनुहुन्छ।
दुवैपट्टिका।
अब अझ थाहा नभएको हुनाले यता बाटो परेका हुन पाउनु भएको छैन अहिलेसम्म, नत्र भने त्यताका पनि भइसक्नुहुन्थ्यो।
पाउनु भएन भर्खर।
त्यसो भएर यसले के देखाउँछ भने जनप्रतिनिधिहरूमा एउटा विकासको आत्मविश्वास पनि छ, गर्न सकिन्छ भन्ने उहाँहरूले गर्नु पनि भएको छ। म जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, वडा अध्यक्षज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु, मेयरहरूलाई धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी अब खास गरी त यहाँ सांसद, मेयर, उपमेयर र अरू वडा अध्यक्ष, उपाध्यक्षहरू, वडाका अरू सहयोगी साथीहरू, वडा सदस्यहरू, उहाँहरूको विकास प्रयास यसमा धेरै महत्त्वको छ। यदि उहाँहरूले रुचि साथ, गति साथ विकासको काममा पहल नगर्ने हो भने यी कुराहरू सम्भव हुने थिएनन्।
तपाईँको परिकल्पना अनुसार अगाडि बढ्नु भएको छ कि के छ?
मलाई लाग्छ बेरोकटोक अगाडि बढ्न दिने स्थिति छैन देशमा, किनभने स्वार्थी तत्त्वहरूले विकास होइन आफ्नो स्वार्थ हेर्छन् र स्वार्थका लागि विकासमा गम्भीर व्यवधान पुग्ने कामहरू गर्छन्, प्रतिगामी कामहरू गर्छन्, प्रतिकूल कामहरू गर्छन्, प्रतिकूल अवस्थाको सिर्जना गर्छन्। जस्तो अहिले भर्खर मात्रै पनि 1400 बाटाहरू जो अघिल्लो सरकारले तय गरेको थियो, विकास निर्माणका काममा अगाडि बढ्न लागेका थिए, ती पालिकाका सदरमुकामहरू जोड्ने बाटाहरू लगायतका रणनीतिक महत्त्वका बाटाहरू जसले विकास निर्माणलाई गाउँघरसम्म पुर्याउँथ्यो, पर्यटनलाई गाउँघरसम्म पुर्याउँथ्यो, पर्यटन क्षेत्र र स्थलहरूको विकास गर्थ्यो, धार्मिक पर्यटकीय स्थलहरू, त्यस्तै गरेर प्राकृतिक रूपमा पर्यटकीय स्थलहरू, रमणीय स्थलहरू, तिनीहरूको विकास गर्थ्यो। ती कुराहरू चाहिँ अब 1400 बाटा एकैचोटि रोकिदिएपछि त्यो 1400 बाटाले अनेक विकासका सहयोगी काम गर्थ्यो।
1400 बाटोमा यो बाटो पनि पर्छ अध्यक्ष।
यस्तो थुप्रै बाटाहरू चाहिँ रोकिदिएको छ अहिले।
हजुरले बेला बेला यो प्रतिगामी तत्त्व अथवा यो रोक्ने तत्त्व भनेर भन्नुहुन्छ। सरल भाषामा भन्नुपर्दाखेरि भनौँ न, ग्रामीण रूटमा अझ ग्रास रुटका मानिसहरूले त्यो तत्त्व भने के हो, कस्तो तत्त्व भन्ने बुझ्न अलिक गाह्रो पर्छ कि?
त्यो तत्त्व भनेको कुनै मैले भूमिगत गिरोह भनेर क्या हो क्या हो, को हो को हो जस्तो भनेको छैन। अहिलेको गठबन्धन सरकार भन्ने जुन कृत्रिम सरकार बनाएको छ नि, 165 मध्ये 23 सिट जितेर प्रधानमन्त्री हुनुभएको छ। जालझेड षड्यन्त्र टिकडमको उपज हो त्यो। जनताबाट 23 सिट जित्ने, परमादेशबाट सरकार प्राप्त गर्ने, त्यसको दुरुपयोग नभए के हुन्छ? त्यसका लेनदेन, सट्टाबाजी, सौदाबाजी, बार्डर सिस्टममा के के चलिराखेको रहेछ भन्ने कुरा पनि देखियो। लेनदेन सट्टाबाजी के के भएको रहेछ, कुन कुन पवित्र निकायहरूसँग कस्ता अशोभनीय सौदाबाजीहरू भएका रहेछन् भन्ने त बाहिर आउँदैछ नि कुरा।
अध्यक्षज्यू, यसको दोष कसले लिने, कसलाई?
जसले गर्छ त्यसले लिनुपर्छ, होइन र? जसले बेठिक काम गर्छ नि, जसले अस्वस्थ काम गर्छ, अलोकतान्त्रिक काम गर्छ, लोकतन्त्रका मूल्य मान्यता विपरीतका काम गर्छ, देश र जनताका हित विपरीतका काम गर्छ, विकास विरुद्धका काम गर्छ, स्वच्छता पारदर्शिता विरुद्धका काम गर्छ, तिनले जवाफदेही लिनु पर्दैन र?
यीले यसरी गरे भन्न मिल्छ
त्यति डिटेलमा किन जानु पर्यो र? तपाईँले जस्तो के भने जनताले बुझ्दैनन् कि भन्ने ठान्नुभएको होला।
अझ ग्रामीण रूटमा?
गाउँका जनता त सहरका चाहिँ एक दुईवटा ब्रोडसिट पेपरहरू हेरेर अल्मलिने बुद्धिजीवीहरू हुनुहुन्छ नि केही, त्योभन्दा गाउँका जनताको सोझो हिसाब किताब छ। बाटो बन्यो कि बनेन बुझ्छ, विकास भयो कि भएन भन्ने, बाटो बन्यो कि बनेन, रेस्टुरेन्ट खुल्यो कि खुलेन, यस्ता ठाउँमा आएर स्विमिङ पुल सहितको होटल भयो कि भएन उसले त्यहाँनिर हेर्छ। आफू आफ्नो ठाउँमा बाटो आयो कि आएन हेर्छ। बाटो आएको थियो, आइरहेको बाटो त्यसलाई विकास गर्नुपर्ने ठप्प भयो, त्यो हेर्छ। त्यसो भएपछि जनता त असाध्यै छिटो बुझ्छ त, उसको गाउँमा खानेपानी पुग्यो कि पुगेन, उसको घरमा खानेपानीको धारो पुग्यो कि पुगेन, दुनियाँले गफ गरेर छापेर अफवाह फैलाएर त्यहाँ मान्छ र उसले।
त्यसो भए बुद्धिजीवी भने बुद्धिजीवी हुन् त, यसरी बुझ्दा हुन्छ?
म त्यसो भन्दिनँ, सबै होइन, केही स्वार्थ प्रेरित केही मान्छेहरू आफूले भनिदिएपछि त्यसले विश्व नै हल्लायो थर्कायो र उलटफेर गरिदियो भन्ने ठान्छन्। त्यो उनको मनको उलटफेर मात्रै हो, केही उलटफेर भएको हुँदैन।
अहिलेको यो राजनीतिको जुन चुरो कुरा छ नि, निकास खोज्न कहाँ जाने?
जनतामा। त्यसकारण मैले पहिले नै अहिलेको स्थितिबाट देश अगाडि बढ्न सक्ने अवस्था भएन भनेर म प्रधानमन्त्री छँदै मैले ताजा जनादेशका लागि जनतामा जानुपर्छ भनेर जनतामा जाने फैसला गरेँ र त्यसअनुसार अगाडि बढेँ। त्यसलाई व्यवधान पुर्याइयो र अब 1.5 वर्षको समय देशको बर्बाद गरियो। अहिले 3 महिनाको समय बर्बाद भएको, 3.25 महिनाको समय बर्बाद भएको त राम्ररी हेर्नुभयो नि तपाईँहरूले। त्यसो भएर यो 3.5 महिनाको समय त बर्बादै भयो। बर्बाद मात्रै होइन, उल्टो दिशामा 1400 बाटो रद्द भनेको के उल्टो दिशामा होइन, 1400 बनिरहेका बाटा स्टप, रोकिए।
अध्यक्षज्यू, रोक्न चाहेँ कि त्यो तपाईँले भने जस्तै सुल्टो बाटोमा हिँडाउनको निम्ति कुनै जादुको छडी छ?
छैन, जादुको छडी यस्तोमा राजनीतिमा हुँदैन। जालझेल षड्यन्त्र हुन्छ, जालझेल षड्यन्त्र काम लाग्दैन। जालझेल षड्यन्त्रले नकारात्मक काम, नकारात्मक परिणाम ल्याउन सक्छ, सकारात्मक परिणाम ल्याउँदैन केहीले पनि। जादुगरले फुल उमार्न फुलाउन जादुबाट सक्दैन। टिपेर ल्याएको फुल यसो कोटको बाउलामा हालेको हुन्छ, यस्तो पार्दाखेरि हातमा ठ्याक्क देखाउन सक्छ। तर त्यो उसले त्यहाँबाट निकालेको होइन, बारीबाट टिपेर ल्याएर यहाँ लुकाएको थियो, त्यो फुत्त निकाल्ने मात्रै हो। त्यसकारण नक्कली कुरा हुनसक्छ, सकली कुरा कुनै जादुबाट हुँदैन, कुनै चमत्कारबाट केही हुनेवाला छैन।
नेपाली जनता कहिले सकारात्मक राजनीतिबाट प्रेरित हुने?
जनता प्रेरित छन्, जनता प्रेरित छन्।
बिगार गर्ने को त त्यसो भए?
मैले अघि भने नि, अहिलेको बिगार गर्ने त तपाईँहरूले चिन्नुभएको छ, बिगार गर्ने को को हुन् चिन्नुभएको छ, हो तिनै हुन्।
सपार्ने कसले अध्यक्षज्यू?
हामी
कहिले सपार्ने?
नेकपा एमाले
कहिले सपार्ने?
चुनाव नआइकन त, जनतामा नगइकन त यो गठबन्धनवाला उल्टो बाटो हिँडिरहेका उल्टा मतीकाहरूसँग निवेदन हालेर सप्रिन्छ र? सप्रिँदैन। यिनीहरूलाई जनताको शक्तिशाली अभिमतबाट यिनको स्थान यो हो भनेर देखाइदिनुपर्छ जनताले।
देखाउला त।
देखाउँछ, योभन्दा अगाडि पनि देखाएका हुन् नि त, देखाउँछन्। राजनीति सजिलो ढङ्गले मात्रै जाँदैन। संसारको कुनै देशको पनि राजनीति सजिलो ढङ्गले एकदम उकालै उकालो उकालै उकालो मात्रै उक्लिएको छैन। फेरि तपाईँले बाटो बनाउनु भयो भने नभत्किकन त्यो बनाइसकेँ खनिसकेँ भनेर हुँदैन, फेरि अलिकति कता भित्तातिर पहिरो जान्छ, यतातिर अलिकति डिलतिर भत्किन्छ, फेरि पर्खाल लाउनुपर्छ, फेरि नाली बनाउनुपर्छ, फेरि के गर्नुपर्छ, फेरि
अध्यक्षज्यू, तपाईँको कुरा अनुसार मैले गलत पनि बुझ्न सक्छु कि विभाजन हुँदा पनि केही बिग्रिया छैन भन्ने खालको जस्तो कुरा।
कहाँ भयो विभाजन?
नेकपा एमाले विभाजन भएन,
विभाजन दुई चार कुहेका मान्छेहरू अलग हुँदाखेरि विभाजन हुन्छ।
के भन्ने त्यसलाई?
चोइटिएको मान्छेले छोडेका केही मान्छेहरू बिग्रिए, अलग भए,
चोइटिनु अलगिनु त्यो विभाजन होइन,
विभाजन होइन। विभाजन भनेको चाहिँ
टुक्रै पर्नु हो।
टुक्रा पर्नु, काँक्राको चिरा परे जस्तो हुन्छ नि, है, त्यो विभाजन भएको हो।
नेकपा एमाले छैन विभाजन।
कहाँ एमाले विभाजन हुनु? एमाले विभाजन हुनु त जनता विभाजन हुनु पऱ्यो नि। जनता विभाजन छैन, विभाजित छैन, कार्यकर्ता विभाजित छैन, केही केही बिग्रेका मान्छेहरू।
अब प्रसङ्ग मैले बदलेँ। यहाँको प्रकृति यो भिलेज आइल्यान्ड रिसोर्टमा पुग्दा कस्तो लाग्यो अन्तमा?
म अलिक प्रकृति प्रेमी मान्छे हुँ, अलिक मौका मिल्यो भने म यी वरिपरिका झन्डै झन्डै सबै डाँडाहरू गएको छु लगभग।
हिजो मात्रै पनि म आशापुरी महादेव मन्दिरसम्म पुगेको थिएँ, डोलेश्वर हुँदै माथि चढेर। आज यतातिर आएँ। दसैँको बेला मान्छेहरू आफ्ना टिका टालो आदि इत्यादिमा हुन्छन्, काममा हुन्छन्, त्यसो भएर अलिकति यो 2 दिनको समयलाई सदुपयोग गरिहालौँ भनेर मैले यी ठाउँका बाटा कस्ता छन्, यहाँ बिजुली पुगेको छ छैन, कस्तो पुगेको छ, खाने पानीको प्रबन्ध कस्तो छ, स्रोत र मुहानहरू कस्ता छन्। अब यहाँ मैले देखेको यी कतिपय ठाउँहरू छ, यो खास गरेर प्राकृतिक वन बाहेकका अरू यी ठाउँहरू धेरै चाहिँ यहाँबाट सल्लाहहरूलाई अलिकति विस्थापित गर्ने, कटुस जस्ता कुराहरू लगाइदिने, अरू खालका कुराहरू लगाइदिने, उतिस जस्ता कुराहरू लगाइदिने गऱ्यो भने पानीका स्रोतहरू चाहिँ सल्लोले सुकाउँछ, अरूले बढाउँछ। त्यसकारण हामी यत्तिको ठाउँसम्म गुराँस लगाउन सक्छौँ, जो फुल पनि औषधिको रूपमा जान्छ, अनेक त्यसको दाउराहरू पनि औषधिको रूपमा प्रयोग हुन सक्छ। र त्यसका निम्ति फेरि गुराँसको औषधि बनाउने खालको फ्याक्ट्री हामी राख्न सक्छौँ, त्यसलाई निर्यात गर्न सक्छौँ। खास गरी हिमाली भेगतिर जानु पर्यो भने तिब्बतका लागि त त्यो त विदेशी पर्यटकहरूका लागि गुराँसको रसको औषधि, फुलको झोलको औषधि त्यो असाधारण उपयोगी मानिन्छ, त्यसले लेक लाग्नबाट बचाउँछ। त्यसकारण त्यो गुराँसको झोल, त्यसरी त्यसको फुलको रस, त्यसलाई औषधिको रूपमा रिफाइन गरेर बेच्ने खालको भयो भने तिब्बत जस्ता ठाउँहरू या अल्टिट्युड लाग्ने ठाउँहरू, हाम्रै उत्तरी बेल्ट, पर्वतारोही अथवा पर्वतारोहीहरू त अक्सिजन लगाएर जान्छन्, त्यति अलिक हुँदैन। अक्सिजन नलगाइकन प्राय हिँड्ने बस्ने त्यस्तो खालकोहरूलाई राम्रो हुन्छ। र थुप्रै कुरा त्यसले चाहिँ अब पानीको स्रोतहरू बढाउनेदेखि लिएर अरू त्यस्ता खालका कामहरू गर्छ। त्यसले पानीका स्रोतहरू बढाइदिन्छ, कटुसले पानीका स्रोतहरू बढाउँछ। अलिकति आधुनिक खालको कटुस लगाइदियो भने त्यो विश्व मार्केटमा पुग्ने गरी हाम्रो वन जङ्गलहरूले विश्व मार्केटमै पुग्ने गरी वनमा वन हुन्छ, हरियालीमा हरियाली, अक्सिजनमा अक्सिजन, वातावरणमा वातावरण, इकोसिस्टममा इकोसिस्टम र अरू त्यसका अनेक फाइदाका पक्षहरू छन्। त्यसको उत्पादनको बिक्री गर्यो भने पनि थुप्रै आमदानीको स्रोत हुन सक्छ,
हस्, धेरै
लप्सी लगाइदिन सकिन्छ। धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।